हामी सिरिबोतम जाँदैछौँ। लगभग अहिले समय भएको छ 3, 3हरू भयो। आहा, कस्तो गाडी कुदाउँछ यार। Look at that waterfalls, man. Expectation के थियो, यहाँ चाहिँ एक्सपेक्टेसन बियोन्ड एक्सपेक्टेसन भयो क्या। आम्मा, ल लु, यो चाहिँ जस्ट सानो, अनि त्यो माथि चाहिँ यस्तो वाइल्ड ब्युटिफुल। यस्तो एक्सपेक्टेसन गरेको पनि थिएन, होइन भाइ? ल साथीहरूले, डोरी झारिसकेको छ होइन। डोरी चाहिँ सिधा यो चाहिँ ओह्रालो आएको छ नि त यहाँनिर, यहाँ त्यहाँ आउँछ साथीहरू चाहिँ। ओइ, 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 ओइ। फर्स्ट टाइमै अन्त रुखमा आउँछ त अन्त। ठिकै छ बहिनी? एकछिन रिन्चेपुङ गएको। के छ मेरो भाइ? हँ? ल, एनिवे। खै पठायो? पठायो?
ए, अन्त त हौ, यो मेरो छोरा, ठुलो केटा।
ए हजुर, कहाँबाट हुनुहुन्छ? वकबाट हुनुहुन्छ? ए, ए।
बाजेको चाहिँ माइला काकाको छोराको छोरा, नाति।
ए, उता तिङबुङ। ए हजुर, हजुर। ए ल, त्यसो भए म त्यसै गरेर हुन्छ क्या, हामी भोलि पर्सितिर आउँछौँ नि। ल, एनिवे, आजको वेदर चाहिँ यस्तो दामी चिल्ड भइरहेछ है, चिल्ड वेदर। ल, चिल्ड वेदरमा चाहिँ रिन्चेपुङ गइया हो। अब यहाँदेखि चाहिँ प्रायः जस्तो काम मेरो चाहिँ रिन्चेपुङमा मात्रै पर्छ नि त, बिकज अब त्यही हो। एजी मेरो भाइ, ठिकै छ? कहाँदेखि आएको हौ? होइन ल, गीत त कडा सुन्दो रहेछ त अन्त त्यसले, हँ? म रिन्चेपुङ गएको। गीत त कडा सुन्दो रहेछ त अन्त मेरो भाइले त अन्त। हँ? ठिकै छ? ल। एनिवे, ल, गाउँको भाइहरू होइन, यत्रो ठुल्ठुलो भइसकिसकेको छ। अब दाजुहरूको उमेर सकेको हो क्या हाम्रो चाहिँ। अब बुढो भएको हो क्या, बुढो भएको। कुद्छ भाइ। ल, अब यो रोडमा माया गरेर कुदायो भने होइन, गाह्रो हुन्छ, कुद्नु पऱ्यो नि त। रिन्चेपुङको यात्रा चाहिँ कन्टिन्युस जस्तो भइरहेछ होइन, घरमा आएपछि चाहिँ, किनभने एउटा दुइटा कुनि के कुनि के कामले गर्दाखेरि अब गइबस्नुपर्छ नि त रिन्चेपुङ चाहिँ। सो त्यही भएर कन्टिन्युसली जस्तो जाँदैछु रिन्चेपुङ। एन्ड अर्को कुरा चाहिँ के भन्दा, अब यहाँनिर हाम्रो गाउँमा क्रिकेट सुरु भइसकेको छ होइन। अब टाइम पास चाहिँ रमाइलो हुँदै भइरहेछ नि त अहिले चाहिँ। अब आज चाहिँ आएर क्रिकेट एकछिन हेर्नु पर्ला जस्तो छ। अहिले चाहिँ मेन काम चाहिँ मेरो के भन्दाखेरि माथि फोटोजहरू अलिकति निकाल्नु छ। सो त्यो फोटोहरू निकालेर जेरक्स सेरक्स गरेर आएर चाहिँ क्रिकेट मजाले हेरिन्छ। ल, स्मृति वन पनि म धेरै भएको छ नगएको होइन, स्मृति वन पनि जानु मन परिरहेछ। अब हिजो अस्ति गुराँस हुँदाखेरि त गइ जानु मिलेन होइन। अब यो गुराँस फुलिसकेको बादमा चाहिँ कस्तो छ जानुपर्छ, मन परिरहेछ मलाई क्या। अब पहिला चाहिँ हाम्रो टिमहरू बनाएर, हाम्रो गाउँको केटाहरू बनाएर मिलेर होइन, हाम्रो गाउँको केटाहरू नै एकदमै काम गर्ने केटाहरू हो क्या, एकदमै खट्ने।
अनि त्यति बेला चाहिँ मजाले सफा गरेको थियो नि त हामीले, रिन्चेबुङमा मजाले सफा गरेको थिएँ। बट अहिले चाहिँ ओ मेरो भाइ कहाँ गएको? सक्यो? को को हुँदैछ? ए ल, एनिवे मेरो भाइ चाहिँ एकदम भट्टु स्टाइलको छ क्या, केसेस पालेर। क्रिकेट अहिले भइरहेकोले गर्दाखेरि चाहिँ अलिकति अब दिउँसो अल्छी अल्छी लाग्यो भने होइन, क्रिकेट ट्याक्कै हेर्नु आउँदा नि भइगयो होइन, त्यस्तो छ। ल हुँदो रहेछ त। हाँ, म माथि गएको। नमस्कार नमस्कार। हजुर, के अन्त दिँदैन अन्त हामीलाई चान्सै? उयोले छड्के जा, उयो ल्यायो कि ल्याएन ब्याग? क्या रिसाएको हेर्न त्यसलाई, छड्के ब्याग भन्नु बित्तिकै हो। म त यसलाई भेट्नु बित्तिकै रिवास है, रिवास है, ऊ यसलाई भेट्नु बित्तिकै ह्याप्पी क्रिसमस भन्नु मनपर्छ कि रिसाउँछ जस्तो लाग्छ नि। सक्यो तेरो म्याच? हारेस् कि जिते? को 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 थियो? ए यो चाहिँ कुन चाहिँ कुन चाहिँ हो? ए यस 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 भाइ ठिकै छ। एकछिन रिन्चेबुङ जाँदै गरेको। ल यस यस यस, अँ एकदम एकछिन रिन्चेबुङ जाँदै गरेको। हौ हौ, लाग्छ है लाग्छ है। ल मेला चलिरहेछ। यो रिन्चेबुङ गएको एकछिन। होइन त्यो ऊ के काम सकेकै छैन अन्त, काम के हो के हो यताउता गरेको गरेकै भइरहेछ नि त। अन्त त्यो अलिअलि उयो बनाउँछ हौ पेपर वर्कहरू। गएको अहिले आउँछु नि। क्रिकेट मजा आउँदो रहेछ हेर्नु, केटाहरू थुप्रो रहेछ। ल गाउँघरमा यस्तै छ अहिले जिन्दगानी होइन, क्रिकेट हेऱ्यो बस्यो, काम छैन। अब म्याच सकिसकेको रहेछ, सामदुङबाट पनि आएको रहेछ, बोलाएको रहेछ क्या केटाहरूलाई। सामदुङबाट पनि एकदम दामी दामी खेल्ने केटाहरू छ क्या, एक दुईजना केटाहरू अब चिन्ह चिन्हहरू चाहिँ एक दुईजनाहरू चाहिँ दामी दामी खेल्छ। अब माथि पुगेर आउँदाखेरि मेरो हिसाबमा म्याच पनि सक्छ होला होइन। हिजो पनि त्यस्तै भएको, अब म्याच हेर्नु आएको, म पुग्दाखेरि म्याचै सकिसकेको थियो क्या। आज चाहिँ अलिक छिटो छिटो गरेर आउनुपर्ने हुन्छ। ल आम्मा, हिजो चाहिँ यहाँ चाहिँ यस्तो, हिजोको भ्लग तपाईँहरूले हेर्नुभयो होला होइन, यहाँनिर चाहिँ अँध्यारो भइरहेको थियो नि त, because फगी यस्तो डरलाग्दो फगी लागिरहेको थियो होइन। त्यो फगी लागेको कारणले गर्दाखेरि चाहिँ अँध्यारो धुम्म भइरहेको थियो नि त। ल अब यो रातो माटोमा चाहिँ एकदम गाह्रो, बिस्तारै कुदाउनु पर्ने हुन्छ, चिप्ल्यो भने चाहिँ फेरि लास रड्डी हुन्छ नि त के। आजको प्लान चाहिँ हल्का चेन्ज भएको छ होइन। रिन्चेबुङ आएर चाहिँ म चाहिँ खासैमा चाहिँ क्रिकेट हेर्नु जाउँ भनेर सोचिरहेको थिएँ नि त, बट अचानक यहाँनिर चाहिँ हामी सरोज भाइ भेटघाट भयो होइन। सरोज भाइ भेटघाट भएपछि त अब कहाँ घुम्नु जानुपर्ने हो भन्ने कुरा त अब आफूलाई पनि याद हुँदैन होइन। So yeah, heading towards to श्रीबुदमको one of the beautiful waterfalls होइन, एकदमै जो कि फेमस भइरहेछ नि त अहिले। श्रीबुदमको वाटरफल्स जाँदैछौँ हामी चाहिँ। चिसो चाहिँ एकदमै हुन्छ, त्यो कुरा चाहिँ याद छ, किनभने मैले चाहिँ जस्ट जम्पर मात्रै लगाएर आएको छु। अनि केटाहरू त झन् सर्टमै हिँडिरहेको छ कोही हो। एनिवे अब श्रीबुदमको वाटरफल्स चाहिँ लाइक आजभन्दा धेरै वर्ष अगाडि अब म त्यहाँ बस्दाखेरि चाहिँ हामी जस्ट अब यसो जङ्गल जङ्गल घुम्नु गइ हुन्थ्यो होइन। अब त्यति बेलाको टाइममा त्यो वाटरफल्सहरू त्यस्तो भ्याल्यु पनि हुन्थेन नि त, भ्याल्यु पनि थिएन। बट अहिले चाहिँ अलिकति रमाइलो बनाइदिनु भएको रहेछ, रमाइलो बनाइदिएको रहेछ। सो त्यही कारणले गर्दाखेरि चाहिँ हामी श्रीबुदम जाँदैछौँ। लगभग अहिले समय भएको छ 3हरू भयो। आहा, कस्तो गाडी कुदाउँछ यार। ल गाडी यस्तो खराब कुदाइदिन्छ यार, गाडी पछाडिको बाइक आएको देख्दा देख्दै त्यसो गर्नु हुँदैन। मिरर चाहिँ त्यसै बित्थामा दिएको होइन, मिरर हेरेर कुदाउनु पर्ने हुन्छ है त। ल, PWD Tadong area भन्छ यसलाई। ल, श्रीबोदाम चाहिँ त्यो वाटरफल चाहिँ अब आजभन्दा निकै वर्ष अगाडि गएको म होइन, अहिले त बिर्सिसकेँ। अब त्यहाँदेखि उकालो नयाँ बाटोहरू पनि बनाएको छ भन्दैछ नि त, त्यो रोड चाहिँ हिँडेको छुइनँ म होइन। सो त्यो रोड पनि आज चाहिँ हिँड्ने मौका पाउँछ जस्तो लाग्यो। ल, यहाँनिर चाहिँ पानी पर्दैछ। अब यहाँदेखि उता चाहिँ आइरहनु के हुन्छ होइन, अब घाम लागिरहेछ, यहाँदेखि उता चाहिँ के हुन्छ अब I don't know होइन। अचानक श्रीबोदाम चाहिँ अब यस्तो चिसो जग्गा हो नि त, अचानक पानी पर्छ त्यहाँनिर चाहिँ क्या, फिक्सै हुँदैन श्रीबोदामको चाहिँ। सो अब हेरौँ, पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रै हुन्छ श्रीबोदाममा होइन। ल कलुक, ल कलुक बजार, ला यहाँ मुनिपट्टिको घर भत्काएछ। अब यो कलुक बजारको पनि एकदमै लामो स्टोरी छ क्या। पहिला पहिला चाहिँ अब हाट भन्थ्यो होइन, हाट चाहिँ अब खालि कलुकमा मात्रै लाग्थ्यो नि त, रिन्चेपुङमा पनि लाग्थेन होइन। अब त्यति बेलाको टाइममा चाहिँ हामी याङसुमबाट होइन सानसानो हुँदाखेरि चाहिँ हिँडेर आउनु पर्ने क्या, तर आई चाहिँ पुग्नै पर्ने कलुकमा चाहिँ। I don't know किन हो किन हो, पैसा पनि हुन्थेन त्यति बेला होइन। अब त्यति बेलाको उयो त त्यस्तै थियो नि त, माया लाग्दो थियो होइन, पैसा पनि हुन्थेन केही पनि, तर भए पनि आउनै पर्ने हुन्थ्यो क्या। आम्मामा, हिँडेर त्यत्रो टाढोबाट होइन, गाह्रो क्या जिन्दगी। त्यति बेलाको टाइममा पैसा रुपियाँको भ्याल्यु एकदमै बेसी थियो नि त। ल श्रीबोदाम, कलुक श्रीबोदाम, यो बाटो चाहिँ स्टुडेन्टहरू हिँडेर आउने गर्छ होइन, सामदुङहरूबाट धेरै धेरै टाढोहरूबाट पनि हिँडेर आउने गर्छ नि त स्टुडेन्टहरू। एन्ड अहिले चाहिँ प्रायः जस्तो त सबैको आफआफ्नो गाउँमै सिनियर सेकेन्ड्रीहरू बनाइसकेको छ। जस्तो कि अब हाम्रो याङसुममा पनि सिनियर सेकेन्ड्री बनाइहालेको छ होइन, नभए त पहिला कलुकहरू आउनु पर्थ्यो कि गाउँ जानु पर्थ्यो होइन। अहिले चाहिँ आफ्नै गाउँमा बनाइदिएको छ र चाहिँ स्टुडेन्ट एकदमै कम्ती थोरै मात्रामा हुन्छ क्या। नभए चाहिँ पहिला चाहिँ अब तिन चारवटा गाउँको एउटा मात्रै सिनियर सेकेन्ड्री हुन्थ्यो, त्यति बेला चाहिँ अलिकति बेसी स्टुडेन्ट हुन्थ्यो। अहिले त अब मुस्किलले 100हरू पनि क्रस गर्न साह्रो पर्छ क्या, गाह्रो हुन्छ। गएको हो त कहाँ तँलाई चाहिँ उयो गएको जस्तो लाग्यो।
कुन चाहिँ फरेनर बोकेर हिँड्नु?
हुँदैन। ल एनिवे, लु भाइहरू पनि यहाँ अगाडि आइपुग्यौँ होइन। यो दुईजना भाइ चाहिँ स्कुटीमा छ, हामी बाइकमा भनेर चाहिँ यस्तो लामो भ्लग बनाउनु लागि चाहिँ त्यस्तो गर्नु पऱ्यो नि त, बोल्नु पऱ्यो नि त होइन। ल एनिवे, ग्लोभ्स लगायौँ, चार्ज पनि गऱ्यौँ। चार्ज चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने अब माथि पुगेर पनि अब मलाई दामी ठाउँहरू क्याप्चर गर्नु पऱ्यो नि त होइन। सो त्यही भएर चाहिँ चार्ज चाहिँ एकदमै इम्पोर्टेन्ट हो। ल फाइनली श्रीबदाम, welcome to Siribadam. ल है त साथीहरू, श्रीबदाम आइपुग्यौँ। पहिलाको चाहिँ मेरो होम टाउनै हो नि त होइन। अब पहिला यहीँ हुर्केको, यहीँ पढेको, धेरै यादहरू छ क्या श्रीबदामको, धेरै यादहरू छ। अब यहाँको साथीहरू अहिले कता कता छ, के छ, केही याद छैन, तर मिस गर्छु क्या यो ठाउँलाई एकदमै बेसी मात्रामा। ल यहाँ माथि चाहिँ फ्रेन्चेसको घर चाहिँ यहाँ हो। अब त्यसको घर मात्रै याद छ मलाई क्या, अरू त अब कता कता छ केही याद छैन क्या, त्यस्तै छ। श्रीबदाम स्कुल, यो स्कुलमै पढेको है म चाहिँ, KB Limbu senior secondary school. KB Limbu senior secondary स्कुलकै brand हो। ल है, Where is ल श्रीबदामको ब्युटिफुल ठाउँ। यहाँदेखि उकालो चाहिँ अप्पर गुरुङ गाउँहरू जाने बाटो यो चाहिँ होइन। ल अलिकति मिक्स गर्दैछ, के हुँदैछ आएर न मेरो बाइक होइन। ल मेन गुरुङ गाउँ जाने बाटो अब चाहिँ हल्का बाटोको कन्डिसन खराब छ हैन। यो चाहिँ लास्टै खराब रहेछ नि त बाटो चाहिँ। आम्मा, बाफ रे बाफ, क्या रास्ता है यार। आउँदैछ ल, तर स्कुटी हो, आइपुगिहाल्छ। एनिवे, ल यो उकालो बाटो चाहिँ धेरै वर्ष बादमा, it's been like 7-8 years भयो होला यो उकालो नगएको होइन म। सो धेरै वर्ष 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 बादमा चाहिँ यो उकालो जाँदैछु होइन। अब यहाँ माथि गएर सबैजनालाई कल गर्नुपर्छ कहाँ छ के छ भनेर होइन। आमा साथीहरू, यहाँनिर चाहिँ अलिकति गाह्रै हुने रहेछ है आउँदाखेरि चाहिँ। ल अलिकति एक्सपिरियन्स भएर मात्रै आउनुपर्ने हुन्छ यहाँनिर चाहिँ। ल यस्तो रहेछ नि त बाटो चाहिँ, श्रीपदमको बाटो, गुरुङ गाउँ जाने बाटो अहिलेसम्म बनिएको छैन रहेछ क्या हुनु त। आमामामा, एभ्री सिचुएसन कठिन भइरहेछ, कठिन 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 यात्रा। ल वाह, यस्तो छ भनेर मैले सोचे पनि थिइनँ क्या बाटो, तर रहेछ यस्तो। बुक्सामहरू जान्छ यहाँदेखि उता चाहिँ होइन। सो हामी यहाँदेखि उता जानु पर्दैन, हामी चाहिँ यहाँदेखि यता गएपछि चाहिँ ठ्याक्कै भेट्ने हो श्रीपदमको ब्युटिफुल वाटरफल्स। भाइला, यहाँदेखि वाटरफल्स कतिको टाढो हौ? हिँड्नुपर्छ? ए एकैछिन हिँड्नुपर्छ है। ए हुन्छ हुन्छ, धन्यवाद। ल केही क्षण हिँड्नुपर्छ अरे भनेपछि ठिकै छ। ल यो माथिल्लो गाउँ त पुरै चेन्ज भइसकिसकेको छ नि त, पुरै चेन्ज भएछ यार। पहिला यो बाटोहरू हामी हिँड्थ्यौँ, घाँस काट्थ्यौँ भनौँ न। निकै टाढै जानु पर्दो रहेछ यार। आम्मा, म त त्यस्तो टाढो भनेर सोचेको पनि थिइनँ यार। एनिवे गइन्छ, तर श्रीपदमको यो रमाइलो बाटो पनि आइयो। ल यो बाटो चाहिँ हिँडेको थिइनँ थुप्रो वर्ष बादमा, थुप्रो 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 वर्ष बादमा होइन। ल अलरेडी यहाँनिर मान्छे पनि आएको रहेछ नि त, अलरेडी आउनु भएको रहेछ। ल way to waterfall, please maintain silence if you want to see animal अरे। ल रेड पान्डा देख्नु लागि चाहिँ साइलेन्स मेन्टेन गर्नुपर्ने अवस्था। तर यहाँ मलाई जहाँसम्म याद छ यहाँनिर रेड पान्डा चाहिँ पाइँदैन, किनभने भालु बँदेलहरू चाहिँ पाउन सक्छ कि, तर रेड पान्डा चाहिँ छैन। एनिवे ल यो देख्दै गर्ने जङ्गलहरू जति पनि देख्दैछ नि, यो चाहिँ मेरो घाँस काटेर बितेको जङ्गलहरू है यो। यही ठाउँमा चाहिँ मेरो घाँस दाउरा काट्दै हुर्केको जङ्गलहरू चाहिँ यो हो। एन्ड यहाँनिर पनि सायद म आएको होला, तर एक्ज्याक्ट मलाई याद भएन क्या यो ठाउँहरू चाहिँ।
अब यहाँ यस्तो दामी वाटरफल्स छ भनेर मलाई याद पनि थिएन, तर आज आइभयो। ल रमाइलो तरिकाले घुमिन्छ आएको बेलामा होइन।
तँ त्यहीँनिर हो नि त मेरो अगाडि आउने होइन? यस। ल अलराइट, फाइनली आफ्टर days सोचेको कुरा होइन, म गान्तोकमा हुँदै सोचिरहेको थिएँ नि त यहाँनिर आउँछु भनेर होइन। So it's been like 6-7 months जस्तो भएको थियो होला। यहाँको मैले भिडियोहरू पनि एकदम देखिरहेको थिएँ होइन, केटाहरू पनि एकदम जाँदै गरेको देखेको थिएँ। एन्ड लट्स अफ लाइक पोस्टहरू इन्स्टाग्राममा एन्ड फेसबुकतिर होइन आएको देखिरहेको थिएँ मैले। सो आज चाहिँ फाइनली म पनि आउनु पाएँ होइन, विथ my brothers. यहाँ तर अगाडि टन्नै छ, सरोज भाइ, छोटा भाइ सबैजना छ होइन। अनि यहाँनिर एउटा चाहिँ रमाइलो कुरा चाहिँ के भन्दाखेरि पुरानो साथी भेट भयो स्कुलको होइन। लाइक हामी 2005-6, 5-6तिर होला हामीसँग पढेको है, 5-6मा।
5-6 हो।
हाम्रो साथी टासी साथी होइन, एकदमै पुरानो श्रीबदम स्कुलको
टासी एडभेन्चर 06 हो। अब चाहिँ
टासी एडभेन्चर 06 त्यो भन्नु पऱ्यो नि त।
पुरानो गर्नु हुँदैन अब चाहिँ।
ल म देथाङ अघि मैले कलुकबाट यता आउँदाखेरि भ्लगमा भनिरहेको थिएँ नि त, म ओह्रालो जानु मन परिरहेको छ साथीलाई भेट्नु भनेको। एक्चुअलमा यसलाई भेट्नु मन परिरहेको थियो क्या मलाई। सो त्यो नयाँ बाटो पनि म आएको थिइनँ अनि गएको पनि छुइनँ। सो यसलाई भेट्नु लागि चाहिँ सोचिरहेको थिएँ, तर ठिकै यहाँ श्रीबदम पनि भेट्यो होइन।
ठिकै आज है जुडेको रहेछ है, सँगै पनि भयो अब।
एन्ड आज केटाहरूले यो के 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 गर्दो रहेछ एडभेन्चर्स, एकदम रमाइलो।
ऱ्याफ्लिङ, फल्स ऱ्याफ्लिङ,
ऱ्याफ्लिङ, फल्स ऱ्याफ्लिङहरू तँ त पहिल्यैदेखि गर्दैछस् नि त होइन? तेरो मैले पोस्टहरू ए पोस्टहरू देखेको थिएँ नि त मैले तेरो एक दुईवटा।
मोडेलिङ सकेको नि त मैले। हो।
ऱ्याफ्लिङ ब्युटिफुल रहेछ, यस्तो ब्युटिफुल छ भनेर मैले सोचेको थिइनँ क्या यहाँनिर चाहिँ, माइन्ड ब्लोइङ। अब यहाँनिर चाहिँ रिल्सहरू बनाउने के के बनाउनेलाई चाहिँ एकदमै दामी हुन्छ होइन, तर हामी चाहिँ अब जस्ट हेर्नु मात्रै आएको। ओए यहाँ तल नि हो वाटरफल्स,
वाटरफल तल पनि हो, त्यहाँ चाहिँ अलिक सानो छ।
म त्यहाँ हेरेर उकालो आउँछु ल। ल यहाँनिर चाहिँ दुइटा रहेछ नि त, because यहाँ पनि देखाइरहेको रहेछ नि त बोर्डमा, वाटरफल्स 1 र वाटरफल्स 2। सो मेन तल जाने हो, ठ्याक्कै वाटरफल्स हेर्ने। अब केटाहरू पर पुरा सबैजना रिल्समै मात्रै भुलिरहेछ नि त, मलाई त्यस्तो रिल्ससँग मतलब छैन क्या। ल यस्तो दामी रहेछ नि त यहाँ वाटरफल्स चाहिँ, ब्युटिफुल। ल वाटरफल्स 1 एन्ड वाटरफल्स 2 पनि रहेछ। वाटरफल्स 2 चाहिँ अलिक माथिल्लोपट्टि हो, यो चाहिँ वाटरफल्स 1 एकदमै ब्युटिफुल। ल अहिले भने चाहिँ म श्रीबदमको एकदमै माथि गुरुङ बस्तीको जस्ट यतापट्टि छु। त्यहाँ चाहिँ रिसेन्टली नै यो वाटरफल्स बनाउँदै गरेको हो होइन, अलिकति अगाडि चाहिँ थिएन, यो रिसेन्टली भर्खर भर्खर नयाँ नयाँ कन्स्ट्रक्ट भएको रहेछ यो होइन वाटरफल्स। प्लस यहाँनिर एकदमै दामी तरिकाले सजाइदिई पनि दिनुभएको रहेछ नि त होइन। अब यो चाहिँ यस्तो मिठो लगाइदिएको रहेछ। एनिवे ल अब वाटरफल्स हेऱ्यौँ, अब माथिल्लो वाटरफल्स गएर त्यहाँदेखि के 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 गर्ने, माउन्टेनियरिङ साउन्टेनियरिङ भन्दैछ केटाहरूले। अब त्यो पनि एकछिन भर्सक समय मिले चाहिँ गर्नुपर्छ होइन। हाम्रो भाइहरू चाहिँ परै आउँदैछ। ल तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ रोडदेखि जस्ट 10 मिनट्स पनि लाग्दैन रहेछ हिँडेर आउनु। रोडदेखि जस्ट नजिकै तपाईँहरू आएर यो ठाउँलाई, यो प्लेसलाई मजाले एक्सप्लोर गरिकन जान सक्नुहुन्छ है त। ल गाइस यो चाहिँ वाइल्डै ब्युटिफुल रहेछ, wild beautiful. Look at that waterfalls man. Expectation के थियो, यहाँ चाहिँ एक्सपेक्टेसन बियोन्ड एक्सपेक्टेसन भयो क्या। आम्मा ल लु यो चाहिँ जस्ट सानो अनि त्यो माथि चाहिँ यस्तो वाइल्ड ब्युटिफुल। यस्तो एक्सपेक्टेसन गरेको पनि थिएन होइन भाइ, यस्तो एक्सपेक्टेसन थियो?
हो नि हौ, थिएन नि हौ, हाम्रो यस्तो दामी रहेछ नि त
ल यस्तो हो नि त, कतिचोटि चाहिँ आफ्नै गाउँको होइन, आफ्नै गाउँको कतिवटा ब्युटिफुल थिङ्सहरू हामीले बिर्सेर जान्छ होइन।
आफ्नै गाउँमा नि।
बट अब यस्तो ठाउँ आफ्नै ठाउँमा यस्तो ब्युटिफुल छ, यसलाई अलिकति एक्सप्लोर गरेर होइन फेमस बनाउनु पर्ने हुन्छ होइन। अब हामीले भिडियो गर्दा त फेमस के हुन्थ्यो होला, तर भए पनि look at this beautiful place man. वाह आहा टाँसी त ऊ माथि पुगिरहेको रहेछ हौ। टाँसी नि त्यसको उयो गर्ने हौ।
मलाई त्यहाँ माथि चढेर हेर्नु मन लाग्यो, बाहुबलीमा जस्तै खालि चाहिँ दुनियाँ छैन कि।
ल हाम्रो साथीहरू चाहिँ त्यहाँदेखि अब झर्छ नि त सिधा जस्तो गरेर होइन। केटाहरू एकदम दामी गर्नु थालेछ क्या, दामी लाग्यो। ल साथीहरूले डोरी झारिसकेको छ होइन। डोरी चाहिँ सिधा यो चाहिँ ओह्रालो आएको छ नि त यहाँनिर, त्यहाँ आउँछ साथीहरू चाहिँ। ल डर पनि लाग्दैन कि के हो केटाहरूलाई। लु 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 आयो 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 आयो। ल त्यसरी आउँदो रहेछ अन्त। ल ट्रायलमा हो जस्तो लाग्यो केटाहरू। ओए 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 फर्स्ट टाइम अन्त रुखमा आउँछ त अन्त। ला पानीले ढोट्टो। ल यसरी गर्दो रहेछ नि त होइन, रमाइलो। यो एडभेन्चर पनि एकदम मजा आउँछ जस्तो लाग्यो। ल यस्तो चिप्लोमा पनि अब केटाहरूले गरेको आँट भएकै हो क्या। Jump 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 jump. ल क्या मजा आइदिरहेको होला केटाहरूलाई, आम्मा होइन त्यहाँ। अलराइट, ल श्रीबुदामको वाटरफल्स पनि आइपुग्यो, मजा आयो साथीभाइहरूसँग होइन। यहाँ केटाहरूले के नि के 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 गर्दो रहेछ, एडभेन्चर, एकदमै एडभेन्चर। अब यो चाहिँ यस्तो एडभेन्चर मन पराउनेहरू धेरै हुन्छ होइन, मलाई चाहिँ अलिकति त्यस्तो वास्ता लाग्दैन, गर्नु चाहिँ इच्छा छ तर त्यस्तो वास्ता लाग्दैन। नेक्स्ट टाइम कुनै दिन आउँदाखेरि गरौँला होइन। सो एनिवे ब्युटिफुल ठाउँलाई we are saying bye bye to this place, will come next time है। नेक्स्ट टाइम अगेन आउँछौँ हामी। सो या स्टे ट्युन। अब यहाँ पर गएर धुप्पी गाडीमा टन्न फोटो खिच्ने हो।